जे होस् अब उहाँको जे छ मनमा, माया जति छ भित्रै छ मनदेखि,
भित्रै छ, हजुरहरूले बुझिदिनु होला।
माया चाहिँ लुकाएर राख्नु हुँदो रहेछ है।
हजुर।
माया त सबै देखाउनु कहाँ सकिन्छ त, कहिले कतिपय लुकाउनु पर्छ, कतिपय देखाउनु पर्छ।
कहिले देखाउने नि
त्यो त समय आउँछ देखाउने लुकाउने भन्ने कुरा।
है, चाहिँ माया चाहिँ गर्नुहुन्छ।
अब माया गरेपछि त सपोर्ट नगर्ने कुरै छैन नि, गर्नुहुन्छ।
हो, माया गर्दा बिहे चाहिँ कसरी भयो तपाईँहरूको? अब उहाँ त बोल्नु हुँदो रहेछ धेरै, कसरी गर्नुभयो?
उहाँलाई नै सोध्नु बिहे कसरी भयो।
बिहा भने खै कसरी हुन्छ, खै भइसक्यो थाहा हुने हो त।
र अहिले पनि चाहिँ स्वयं चाहिँ प्रत्यक्ष पनि लजाउनु भएको छ। किन सधैँ यस्तै हो?
यस्तै हो सधैँ उहाँ यस्तै।
श्रीमानले चाहिँ के गर्नुहुन्छ भन्नुभएको थियो?
उहाँले गाडी चलाउनुहुन्छ, मान्नुहुन्न कि जबरजस्ती तानेर बनाउनुपर्छ उहाँलाई चाहिँ।
अहिले तपाईँलाई डर लाग्दैन?
कसको डर भयो?
उहाँको डर लाग्दैन श्रीमानको?
न लाग्दैन। यति राम्रो श्रीमती पाउने बुढा कति भाग्यमानी, अनि यस्तै यस्तै कमेन्ट गर्नुभएको हुन्छ। मैले उहाँलाई भने हुन्छु, केही भन्नु न, हाँस्नुहुन्छ मात्रै। तिमी भाग्यमानी कि म भाग्यमानी भन्नुहुन्छ।
भनेपछि तपाईँ भाग्यमानी पाउनलाई, उहाँलाई पाएपछि तपाईँ भाग्यमानी हुनुभयो हो?
खो म भाग्यमानी,
पाउनु भयो नि भाग्यमानी म भन्नुहुन्छ भने। यति राम्रो श्रीमती पाउँदा तपाईँ भाग्यमानी हुनुभयो नि, होइन र?
मलाई पाएर भाग्यमानी उता।
युट्युबतिर पनि जानुहुन्न है?
युट्युबमा हेर्नुहुन्छ, अरूको हेर्नुहुन्छ, मेरो हेर्नुहुन्न उहाँले।
किन होला यस्तो?
म रेस्लिङ मात्रै हेर्छु, अरू हेर्दिनँ
तपाईँ त झन् बडो रमाइलो हुनुहुँदो रहेछ, रेस्लिङ मात्रै हो हेर्ने?
रेस्लिङ।
कहिले टिकटक चाहिँ पोस्ट गर्नु भएन आफ्नो एकाउन्टबाट?
दर्शकबिन नमस्कार, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ। साथमा म पूर्णमान विश्वकर्मा उपस्थित भएको छु। दर्शकबिन, पछिल्लो समयमा धेरै चर्चा बटुलिरहेकी पार्वती केसी यानि कि टिकटक भाइरल भनेर परिचित बहिनीको भिडियो तपाईँहरूमा सार्वजनिक गर्दैछौँ। दर्शकबिन, यसभन्दा अगाडि हामीले एउटा अन्तर्वार्ता सानो लिएका थियौँ। त्यस पश्चात धेरैजना दर्शकको चाहनाको विषय, दर्शककै कारणले गर्दा आज हामी उहाँको श्रीमानसहित साथै फेरमा राखेर कुराकानी गर्नेछौँ। साँच्चीकै श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ र पार्वती केसी शालीन अनि भद्र सभ्य, उनी चाहिँ एउटा राम्रो चेली भएकै कारणले धेरैका कमेन्टहरू सकारात्मक आउँदैछन् र आइरहेका पनि छन्। त्यसै सन्दर्भमा आज तपाईँहरूकै माग अनुसार, इच्छा अनुसारले आज हामी दुवैजनासँग जोडिएर कुराकानी गर्नेछौँ। मिठो कुराकानी, उहाँहरूको विवाह कसरी भयो र पार्वती केसीका श्रीमान के गर्नुहुँदो रहेछ, आज हामी यसै अन्तर्वार्तामा सम्पूर्ण जानकारी दिनेछौँ। र श्रीमतीलाई पार्वतीका श्रीमानले कति सपोर्ट गर्नुहुन्छ त, उहाँ चाहिँ लजाउनु भएको पनि छ, धेरै बोल्न चाहनुहुन्न, किनभनेपछि उहाँ चाहिँ एउटा मनोरञ्जनमा साथ दिने साथी त हुनुहुन्छ, उहाँलाई चाहिँ यो विषयमा चाहिँ अलिकति इन्ट्रेस्ट छैन। त्यो भएको कारणले पनि पार्वती बहिनीसँग आज हामी उहाँको बारेमा केही कुराकानी जान्नेछौँ। एकैसाथ फेरमा राखेका छौँ। आउनुहोस्, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्ते, म चाहिँ पार्वती केसी।
हजुर श्रीमान तपाईँ हाँसिराख्नु भएको छ, लजाउनुहुन्छ क्या?
बोल्नु बोल्नु के, मलाई चाहिँ खुसी लाग्छ, यति धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। खुसी छु होइन। त्यहाँभन्दा पहिला पनि लगिसक्नु भएको त्यो कमेन्ट पनि मैले हेरेको थिएँ। सबैजनाले माया गर्नु भएको छ, नराम्रो भन्ने त कोही पनि हुनुहुन्न, राम्रै भन्नुभएको छ सबैले, अझै पनि राम्रो।
कमेन्ट पनि हेर्नुभयो होला, त्यसभन्दा अगाडिको इन्टरभ्यू पनि धेरैजनाले रुचाउनु भयो, माया पनि गरिदिनु भयो। त्यस सँगसँगै चाहिँ कमेन्टहरू पनि आएका थिए, श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, तपाईँको श्रीमान चाहिँ लुकेर टिकटक बनाउनुहुन्थ्यो नि, खास चाहिँ त्यति चाहिँ श्रीमान चाहिँ टिकटकमा देखिनुहुन्थेन, आज चाहिँ फेरममा हामीले चाहिँ ल्याएका छौँ। खास उहाँ चाहिँ रमाइलो गर्नुहुन्न, त्यति रमाउनुहुन्न क्या?
अब उहाँलाई त्यस्तो खासै रमाइलो पनि राम्रो लाग्दैन, अलिअलि मात्रै मनपर्छ। मलाई चाहिँ धेरै राम्रो लाग्छ।
त्यो धेरै राम्रो लागेर नै तपाईँले चाहिँ टिकटकमा एउटा जुन एप्लिकेसनबाट तपाईँले चाहिँ पछिल्लो समयमा चर्चा बटुल्नु भएको छ,
हजुर हजुर।
धेरै लजालु हुनुहुँदो रहेछ। खास अब टिकटकमा पहिलो विषय चाहिँ टिकटकतिरै जाउँ। टिकटकमा धेरै राम्रो खालको एउटा कमेन्ट आइसकेपछि धेरैले रुचाइदिनु भयो र श्रीमान श्रीमतीको टिकटक पनि कहीँ कतै झलक्क देख्नु भएको थियो। खास तपाईँको श्रीमान लजाउनु भएको थियो र अहिले पनि चाहिँ स्वयं चाहिँ प्रत्यक्ष पनि लजाउनु भएको छ। किन सधैँ यस्तै हो?
यस्तै हो सधैँ उहाँ यस्तै।
श्रीमानले चाहिँ के गर्नुहुन्छ भन्नुभएको थियो?
उहाँले गाडी चलाउनुहुन्छ, अहिले बस्नु भएको छ।
अहिले बसिराख्नु भएको छ, कहाँ कहाँ चलाउनु?
गाडी चाहिँ यहीँ कोहलपुर, के अरे सुर्खेत, नेपालगञ्ज, दाङ, यस्तै यहीँ वरिपरि।
उहाँ चाहिँ बोल्नलाई पनि लजाउनु भएको छ। खास टिकटक चाहिँ उहाँलाई चाहिँ मन पर्दैन। तपाईँ चाहिँ अब यति धेरै अब भनौँ न एउटा इन्टरटेनमेन्ट गर्नुहुन्छ, सबैलाई चाहिँ रमाइलो गराइदिनु भएको छ, नाचेरै ओहो कति राम्रो वा भन्ने यस्ता खालका राम्रो राम्रो कमेन्टहरू आउँदा होइन, अब श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ टिकटक बनाइरहँदा?
मोबाइल नचलाउनु। टिकटक बनाउँदा चाहिँ केही भन्नुभएको छैन, बनाउनु दिनुभएको छ।
बनाउनु
आफू चाहिँ बनाऊँ भन्दा चाहिँ मान्नुहुन्न कि जबरजस्ती तानेर बनाउनु पर्छ मलाई चाहिँ।
तपाईँलाई डर लाग्दैन?
कसको डर भयो?
उहाँको डर लाग्दैन?
न लाग्दैन।
श्रीमानको लाग्दैन? सपोर्ट चाहिँ दिनुहुन्छ, जे होस् बनाउनुहोस् भन्नुहुन्छ, आफू चाहिँ नरुचाउने, तपाईँलाई चाहिँ तपाईँको चाहनालाई चाहिँ
मैले बनाएको हेर्न पनि हेर्नुहुन्न, त्यो देखाए पनि हेर्नुहुन्न, बनाउन पनि नबना पनि भन्नुहुन्न, बनाउनु दिनुहुन्छ। आफूले चाहिँ बनाउनुहुन्न।
कहिलेकाहीँ देख्नु भएको छैन? अब ड्राइभिङ काम गर्दा त धेरै लामो यात्रा हुन्छ, कहिलेकाहीँ त भिड नै हुन्छ, त्यस्तो खालको हुन्छ नि त होइन?
हजुर।
त्यति बेला कहीँ बनाएको कहीँ देख्नु भएको छ कि नै श्रीमानले? कतै
नै बनाउनुहुन्न उहाँले चाहिँ बनाउनुहुन्न।
हो
नै
एउटा बनाएको
हो, एउटा बनाउनु भएको थियो,
एउटा
एउटा बनाएको
तपाईँ चाहिँ हटाउनु भयो भन्ने कुरा थियो हो?
खै त्यो हटे छैन त्यो।
डिलिट गरिहाल्नु भयो होला सायद, हेर्नु।
होइन, यहाँ हेरिदिनु न, तपाईँको नाम भनिदिनु न पहिला।
मेरो नाम कर्णबहादुर खत्री।
करणबहादुर खत्री।
हजुर।
तपाईँले चाहिँ एउटा टिकटक बनाएर हटाउनु भयो अरे, खास किन
मैले एउटा कति हटा त्यो त थाहा छैन।
हो? तपाईँलाई ठिक नलाग्ने हो? जस्तै कि अब धेरैजनाले चाहिँ माग पनि गर्नुभयो होइन, बहिनीको चाहिँ श्रीमान पनि आउनुपर्छ, यति धेरै शालीन भद्र होइन, सभ्य स्वभाव भएकी होइन, एउटा राम्रो खालको श्रीमतीलाई भित्र्याउनु भएको छ, कमेन्ट त्यस्तो खालको आउँछ, तपाईँलाई कस्तो लाग्छ? बहिनीको लागि त धेरै प्रशंसा छ नि त, यस्तो राम्रो श्रीमती पाउनु भएको छ भन्ने
मैले भनिरहेको हुन्छु उहाँलाई,
खै मैले हेर्दिनँ, मलाई तिनीको बारेमा थाहा पनि हुन्न।
कुरा हुन्छ नि त।
उहाँले हेर्नुहुन्न, मैले भनिरहेको हुन्छु यति राम्रो श्रीमती पाउने बुढा कति भाग्यमानी, अनि यस्तै यस्तै कमेन्ट गर्नुभएको हुन्छ।
ए हो, हेर्नु न
मैले उहाँलाई भने हुन्छु, केही भन्नु न, हाँस्नुहुन्छ मात्रै। अँ तिमी भाग्यमानी कि म भाग्यमानी भन्नुहुन्छ।
भनेपछि तपाईँ भाग्यमानी पाउनलाई, उहाँलाई पाएपछि तपाईँ भाग्यमानी हुनुभयो हो?
खो म भाग्यमानी,
पाउनु भयो नि भाग्यमानी म भन्नुहुन्छ अरे। यति राम्रो श्रीमती पाउँदा तपाईँ भाग्यमानी हुनुभयो नि, होइन र?
मलाई पाएर भाग्यमानी उता।
ए उहाँ चाहिँ तपाईँलाई पाइसकेपछि उहाँ भाग्यमानी हुनुभयो।
म मेरो पनि भाग्य नै हो, मैले टिकटक बनाउन पाएँ। अब यति धेरै मान्छेहरूले चिन्नुहुन्छ मलाई, यति धेरै मान्छेहरूको माया पाएको छु, यति धेरै साथीहरूको माया पाएको छु।
अब तपाईँलाई यति धेरैले माया गर्नुभयो, चिन्नुभयो, तपाईँ श्रीमानले चिन्नु भएन, कमेन्ट नै हेर्नुहुँदो रहेछ।
उहाँले चाहिँ हेर्नुहुन्न,
हेर्नुहुन्न? कहिले युट्युबतिर पनि जानुहुन्न है?
युट्युबमा हेर्नुहुन्छ, अरूको हेर्नुहुन्छ, मेरो हेर्नुहुन्न उहाँले।
किन होला यस्तो?
म रेस्लिङ मात्रै हेर्छु, अरू हेर्दिनँ
तपाईँ त झन् बडो रमाइलो हुनुहुँदो रहेछ, रेस्लिङ मात्रै हो हेर्ने?
रेस्लिङ।
कहिले टिकटक चाहिँ पोस्ट गर्नु भएन आफ्नो एकाउन्टबाट?
नै
यहाँ चाहिँ बहिनीकोबाट त गराउनु भएको थियो नि एक दुईवटा है?
न मैले आएको थिएँ एकचोटि,
के भयो त पछि?
खै कता कता के भयो थाहै भएन, मोबाइल हराइहाल्यो, त्यहाँदेखि हेर्नै बन्द भयो।
ए मोबाइल हराउनु भएको? ए पहिले बनाउनु भएको थियो सँगै?
मैले एक्लै गाडी पनि बनाएको थिएँ चलाउँदा।
ए ड्राइभिङ गर्दा त्यस्तो अप्ठ्यारो बाटोमा। ठ्याक्कै अहिले चाहिँ ड्राइभिङमा गर्नुहुन्छ, धेरै जटिल पनि छ होइन, अब धेरै अब समस्या समस्या हुन्छ नि त, सडक कतिपय बिग्रेको हुन्छ, कहिलेकाहीँ यसो त्यो बाटोमा हिँड्दा कहिले अब त्यो सडकमा अब तपाईँको ड्राइभिङ गरिरहँदा कहिलेकाहीँ यसो दुःख कष्ट परेको समय आयो
समय भने अस्ति सुर्खेतमा जङ्गलमा बास बस्यो, त्यही हो रातभरि रातभरि
रातभरि? ए
वायरिङ सर्ट भएर गाडीको लाइट साइट बन्द भएर त्यसरी रातभरि बस्यो।
अब तपाईँलाई त अब अर्को हिसाबले हेर्ने हो भने दर्शकले चाहिँ ओहो यति राम्रो होइन भाग्यमानी श्रीमती पाउनु भएको छ, उहाँलाई पाउने त एकदमै भाग्यमानी श्रीमान हुनुहुन्छ भन्नुभएको थियो। तपाईँ चाहिँ अब यो ड्राइभिङ काम गर्नुहुन्छ भन्ने पनि थाहा थिएन क्या कसैलाई पनि। अब अहिले गएर तपाईँले काम पनि गर्नुहुन्छ, काम त ठुलो सानो नै हुँदैन, काम गर्नलाई त मेहनत चाहियो होइन, परिश्रम गरेर खानु भनेको धेरै ठुलो हो होइन, एकदम इमान्दारीसँग काम गर्नु एकदमै राम्रो काम हो त्यो पनि। र अब बहिनीको पनि चाहनाहरू छ नि धेरै कुरामा, तपाईँले चाहिँ त्यो चाहनामा कतै भनौँ न उहाँले गर्ने चाहना र अनुभूतिहरू चाहिँ पुरा गर्ने भन्ने छ कि गर्नु तपाईँ गर्दै रहनुहोस् भन्नुहुन्छ के भन्नुहुन्छ, कतिको साथ सपोर्ट?
त्यो अब पछिको कुरा त्यो पछिको समयमा आउँछ, अहिले कहाँ त्यो अहिले कुरा पछिको लागि पछि
सपोर्ट गर्नुहुन्छ,
सपोर्ट त छ,
त्यो अब पछाडिको कुरो पछाडि नै हुन्छ त्यो, अहिले अगाडि भनेर त्यो काम हुन्न।
गर्नुहुन्छ, अहिलेसम्म गर्नुभएको छ,
काम छैन।
गर्नुहुन्छ, सपोर्ट चाहिँ गर्नुहुन्छ।
उहाँले चाहिँ भन्नुहुन्छ नि त तपाईँले
अब माया गरेपछि त सपोर्ट नगर्ने कुरै छैन नि, गर्नुहुन्छ।
हो माया गर्दा बिहे चाहिँ कसरी भयो तपाईँहरूको? अब उहाँ त बोल्नु हुँदो रहेछ धेरै, कसरी गर्नुभयो?
उहाँलाई नै सोध्नु बिहे कसरी भयो।
बिहा भने खै कसरी हुन्छ खै भइसक्यो थाहा हुने हो त्यो।
मोबाइल हेर्नुहुन्छ, टिकटक बनाउनुहुन्न, रेस्लिङ मात्रै हेर्नुहुन्छ,
म रेस्लिङ कहिले कसै फिल्म हेर्ने गाना सुन्ने त्यही हो।
बिहे चाहिँ कसरी गर्नुभयो भनेको?
बिहा भने त यस्तै हो।
यो तपाईँहरूको चाहिँ एरेन्ज म्यारिज लभ म्यारिज हो?
प्यारिस
लभ म्यारिज हो। ए यो त्यो कसरी मतलब पढ्दा पढ्दै भएको हो या कसरी?
कहाँ पढायो, एक क्लास पढायो, कहाँ पढायो,
ए पढ्नु भएको छैन? उहाँ बहिनीले चाहिँ यो यसभन्दा अगाडि अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो नि त, तपाईँको यतैतिर बस्नुहुन्थ्यो कि केही कारणवश होइन, तपाईँकै घरमा बस्नु भएको थिएन र उहाँ?
पढायो भने
नाइ, मेरो घरमा बस्नुभएको थिएन, उहाँको माइजू चाहिँ यहाँ बस्नुहुन्थ्यो, कोठामा बस्नुहुन्थ्यो, अनि उहाँ आउनुहुन्थ्यो, अनि त्यहीबाट बोल्दा बोल्दै नै।
त्यसरी नै बोलेर
हजुर, त्यसरी नै बोलेको।
उहाँ चाहिँ पढ्नु भएको छैन भन्नुहुन्छ, पढ्नु भएको छ कि नै?
अब खै पढेको छैन भन्नुहुन्छ कि मलाई थाहा छैन पढेको नपढेको।
त्यतिसम्म विश्वास है सबै कुराहरू। अब त्यति त अब नखोलौँ नै, अब पढ्नु भएको होला आफ्नो हिसाबले। तर
धेरै पढ्नु भएको छैन, त्यही अलिअलि पढेर त्यही भएर।
4-5 पढ्ने धेरै 4-5 जना के पढ्यो भन्ने हो र।
ए यहाँ चाहिँ माइजूकोमा आउँदा तपाईँहरू चाहिँ लभ पऱ्यो भनौँ।
बोल्थ्यौँ के अरे, बोल्दा बोल्दै अब
दिन दुई दिन कुरा गर्दा गर्दै यस्तै त कुराबाट कुरा सर्दै जान्छ, कहाँबाट कहाँ पुग्छ थाहै हुन्न त।
त्यहाँसम्म पुग्यो, बिहे चाहिँ गर्नुभयो।
बिहे चाहिँ गर्यो
कति वर्ष भयो नि अहिले ठ्याक्कै बिहे गरेको तपाईँको?
अब 3 वर्ष हुन्छ भइसकेको त।
3 वर्ष हुन्छ है।
हुन्छ।
यो बिहे गर्नुभन्दा पहिले पनि ड्राइभिङ काम गर्नुहुन्थ्यो, त्यसभन्दा पछाडि गर्नुभयो?
त्योभन्दा पहिलेबाट मैले गर्नु, मैले अहिले ड्राइभिङ गर्नु लागेको 15 वर्ष भयो।
पहिलेबाट गर्नुहुन्छ? 15 वर्ष भयो। ए धेरै पहिले नै तपाईँले यो कुराहरू चाहिँ भनौँ न ड्राइभिङ काम गर्नुभएको रहेछ, हासिल गर्नुभएको रहेछ है।
ड्राइभिङ गर्नु लागेको कति 12 वर्ष भयो। ए अब 2-3 वर्ष त खलासी यताउता गरेर हेल्पर।
अब जस्तै ड्राइभिङ गर्दा पनि धेरै स्ट्रगल गर्नुपर्छ, दुःख कष्ट नै छ होइन। कतिपय समाजले अर्थात् त्यो परिपाटीबाट हेर्दा होइन, बाहिरी हिसाबले हेर्दा अब त्यस्तो खालको रिस्पोन्स आउँछ नि त। सपोर्टर कतिको छ तपाईँको श्रीमतीबाट, तपाईँको आफन्तबाट, अर्थात् तपाईँलाई त्यस्तो खालको केही प्रतिक्रियाहरू आएको छ कहिलेकाहीँ? यस्तो दुःख लाग्दो विषय केही छ कि नै?
त्यस्तो खासै दुःख लाग्दो अहिलेसम्म भएन।
भएन काम गर्न थालेबाट।
कोही आएर बाइक आएर त पछाडि आएर बजारिरहन्छन्, अब त्यो त अब चाहिँ सिम्पल भइहाल्यो।
कसरी?
पछाडि गाडीको पछाडि आएर हाने 2-3वटा बाइकले, त्यति हो।
ए तपाईँलाई नै? ए ट्रकमा,
नै बसमा
बसमा?
आफूले चाहिँ अहिलेसम्म केही मारेको छैन भन्नुभएको छ।
आफूले चाहिँ अहिलेसम्म राम्रो छ जे होस्, जति यति 15 वर्षको समयमा
मैले पनि एकचोटि साइकल चाहिँ हानेको छु अगाडिबाटै। अब बाटो दिएन गाडी उता हाल्नुहुँदा उता साइकलमा खासै के भएन, साइकलमा त हल्का छुइयो त्यति हो।
तपाईँलाई अब अन्य विषयवस्तु त अब यो त अब तपाईँहरूको आफ्नो पारिवारिक हिसाबले कुरा गऱ्यौँ। अब टिकटकमा बहिनी चाहिँ एकाएक भाइरल बनिसकेपछि पनि हामी चाहिँ यहाँसम्म आयौँ र यसभन्दा अगाडि पनि एउटा अन्तर्वार्ता लिएका थियौँ छोटो, र त्यो अन्तर्वार्तामा चाहिँ धेरै प्रायः जसो दर्शकले चाहिँ तपाईँलाई खोजे कि पात्र तपाईँ रह्यो होइन। अब त्यहाँनिर कुरा चाहिँ धेरै छ क्या, अब वा कति राम्रो होइन बहिनी, एकदमै संस्कारी बाउकी छोरी होइन, त्यो पनि अब उहाँको श्रीमानलाई हेर्न खोज्ने धेरै दर्शक छन् नि त। तपाईँ अब फ्रिली त्यसरी त अब धेरै लजाउनु हुँदो रहेछ, आफैले पनि टिकटक बनाउनु हुँदो रहेछ। बहिनीले चाहिँ उहाँलाई टिकटक बनाउँदाखेरि कसरी कम्प्रोमाइज गर्नुहुन्छ कि उहाँले चाहिँ यतिसम्म गर्दा पनि होइन लजाउनुहुन्छ एउटा हिसाबले, अब कसरी बनाउनुहुन्छ? सल्लाहबाट बनाउनुहुन्छ तपाईँले चाहिँ झगडा गरेर खिचेर बनाउनुहुन्छ उहाँलाई?
कहिलेकाहीँ त झगडा गरेर नि गराउँछु, कहिलेकाहीँ सल्लाह गरेर फकाएर
के भन्नुहुन्छ उहाँले टिकटक बनाउनु
गराउन म घर भन्नुहुन्छ, अनि मैले चाहिँ गराऊँ यतिमा मात्रै एउटै मात्रै भनेर 3टा 4वटा बनाउँछु, एकैचोटि बनाउँछु, अनि त्यो राखी राखी पोस्ट गर्ने हो पछि।
एकैचोटिमा? ए मान्नुहुन्छ, सल्लाहबाटै गराउनुहुन्छ?
आफूले बनाउने इन्ट्रेस्टै हुन्न।
तपाईँलाई इन्ट्रेस्ट नै हुन्न त्यो विषयमा?
छैन उहाँलाई चाहिँ, तर बनाउनुहुन्छ मैले भनेपछि।
बनाउनुहुन्छ। धेरैजनाले अब टिकटकमा कसैले अब अनेकौँ थरीका टिकटकहरू बनाउनुहुन्छ होइन, बहिनीले चाहिँ त्यस्तो खालको टिकटक त हामी त्यो प्रोफाइल त्यो टिकटक एकाउन्टमा त देख्न सक्दैनौँ, सबैले हेर्ने लायकै टिकटक बनाउनुहुन्छ। तपाईँलाई ठ्याक्कै यस्तै खालको टिकटक बनाएपछि चल्छन्, अर्थात् यो कन्टेन्ट बनाउँदा मैले यो कन्सेप्ट गर्दा राम्रो हुन्छ अथवा मेरो चाहिँ सम्पूर्ण दर्शकले हेर्नुहुन्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ कसरी गर्नुहुन्छ कि ठ्याक्कै तपाईँले चाहिँ चाहेकै भिडियो दिनुहुन्छ नि त, तपाईँको हेर्ने सम्पूर्ण टिकटक फलोवर्सहरूले त्यसै भिडियो खोजिरहन्छन्।
मलाई मनदेखि नै अब त्यस्तै गराउँ भन्ने मनदेखि नै आए जे आउँछ त्यो मैले त्यस्तै गराउने हो। अब उहाँहरूले त्यही नै राम्रो मान्नुहुन्छ, अनि झनै बनाउनु मन लाग्छ। मलाई मनदेखि नै यस्तो यस्तो गराउनु पाएको भए हुन्छ भने मैले जे सोचे हुन्छ म त्यस्तै गराउँछु, अनि त्यस्तै नै उहाँहरूलाई मनपर्छ, अनि झनै बनाउनु मन लाग्छ माया गरेको देख्दा।
धेरैले माया गर्नुहुन्छ, सपोर्ट हौसला थपिन्छ है।
हजुर हजुर। मलाई धेरैले भन्नुभएको थियो कि डान्स मैले सिकेको भन्नुहुन्थ्यो, मैले नाइ भनेको।
त्यो नसिक्नु भन्ने धेरै हुनुहुन्छ मलाई। हजुरको यत्तिकैमा राम्रो छ, डान्स सिकेपछि झन् बिग्रिन सक्छ, आफ्नो यस्तैमा अगाडि बढ्नु, हामी सधैँ साथ सपोर्ट गर्छौँ भनेर धेरैले भन्नुभएको छ, कति खुसी लाग्छ कि।
भनेपछि तपाईँले चाहिँ त्यो डान्स नसिकेर नै यसरी नै आफ्नो चाहिँ नृत्य चाहिँ प्रस्तुत गर्नुभयो होइन, आफ्नै।
हजुर
अब त्यस्तो खालको कमेन्ट छ कि तपाईँलाई चाहिँ कसैले नराम्रो भनेको अर्थात् राम्रै प्रतिक्रियाको कमेन्टहरू गर्नुभएको हुन्छ नि त, धेरै कमेन्ट हुन्छ तपाईँको कमेन्ट हेर्दा पनि होइन,
सबैको मन छुने नै हुन्छ, राम्रो हुन्छ। अब नराम्रो त अहिलेसम्म कसैले नि भन्नुभएको छैन।
नराम्रो कमेन्ट आएको छैन।
आएको छैन, राम्रो भन्नुभएको छ।
के छ अब तपाईँको एम चाहिँ होला नि, अब टिकटकबाटै एउटा एकाएक भाइरल बन्नु भएको छ, धेरै दर्शकले चाहिँ खोज्नु पनि भएको हो तपाईँलाई, एउटा त्यो पात्र पार्वती केसीलाई चाहिँ मिडियासम्म ल्याउनुपर्छ, उहाँको प्रतिभालाई स्थान दिनुपर्छ है, स्थान दिने लायकको छ है भन्ने खालका धेरै कमेन्टहरू पनि छन्, दर्शकले पनि चाहनु भएको छ।
अहिले पनि भन्नुभएको छ हजुर, त्यो पहिलो इन्टरभ्यू लगिसकेपछि पनि अहिले पनि धेरैले भन्नुभएको छ, अझै पनि त्यो मिडियाहरू आउनु पर्यो, अझै पनि भिडियो खेलाउनु पर्यो, यहाँ टिकटकको लागि टिकटकमा मात्रै देखिएर भएन, भिडियोमा देखिनु पर्यो, धेरैले भन्नुभएको छ। त्यो कमेन्ट धेरैको आएछ। अब त्यो चाहिँ अफर पाएपछि उहाँहरूको इच्छा पनि पुरा गर्ने।
अफर त आउँछ, अवश्य आउँछ, आउँछ पनि। र तपाईँको चाहिँ चाहना चाहिँ भिडियो अब खेल्ने हो भनेपछि ढुक्क हो, म गर्छु नै भन्ने छ,
हो हो। म गर्छु। यति धेरै माया पाएपछि त नगरी नहुने। माया गर्नुभएको छ।
भिडियो खेल्नको लागि तयार हुनुहुन्छ। जे होस् धेरैले अब माग गरिसकेपछि त्यो कुरा पनि पुरा गरिदिनुपर्छ होइन। एउटा दर्शकले चाहेको राम्रो कन्टेन्ट दिन सक्नुभएको छ, एउटा संस्कारी चेली बन्नु भएको छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ नि त, त्यस कारणले पनि चाहिँ उहाँहरूको माग चाहिँ पुरा गर्नुपर्छ अवश्य।
हजुर।
त्यो पनि अवसर मिल्ने। बहिनीको बिहे चाहिँ कसरी भयो भन्ने कुरा भयो कि त्यहाँनिर श्रीमानले त खोल्नुहुन्न कि केही कुरा पनि है?
मेरो बिहेमा त्यस्तो लभ धेरै भएन।
कति भयो?
धेरै भएन, त्यस्तो धेरै नबोलेर नै भएको, अब एक्कासी भएको जस्तै भयो।
81 आकाशमा।
हजुर भयो।
तपाईँहरूको दुईजनाको कुरा त भयो होला नि त, त्योभन्दा अगाडि कुराकानी चल्यो होला नि यसरी के फोनमा, फेसबुकबाट त होइन?
कुरा भइरहेको थियो सधैँ फोनमा, फेसबुकबाट आफूलाई चेयर गर्न आउनु पऱ्यो गर्नु
फोनमै हो हाम्रो कुरा भएको, फेसबुकबाट होइन,
फेसबुकबाट होइन,
फेसबुकबाट
फोनबाट हो।
कहिले नम्बरबाट?
सिक्न गएको बेला उहीँ गएर लपार्नु भयो, घर पनि आउनु लागेन।
होइन, घरैबाट हो।
घरबाटै लिनु भएको भगाएर? तपाईँ त सिधा मान्छे नि, सिधा मान्छे।
सिधा मान्छे कसै बेला टेर भइहालिन्छ, कहाँ सधैँभर सिधा भइन्छ र कतिले कहाँ मेस बेचिन्छ नि थाहै हुन्न, कहिले टेरा कहिले भइराख्नुपर्छ। यस्तो त
बिहे कति बेला कहाँ हुन्छ थाहा नहुने हो।
अचानक हुने चिज हो यो।
अचानक भयो बिहे, त्यसरी नै भयो।
भयो, नसोचेकै भयो।
अब भनौँ न कुरा त चल्यो होला नि त, पहिले चाहिँ प्रपोज चाहिँ गर्नुभयो होला नि त, एउटाले त गर्यो होला, दुवैजनाबाट त भएन, फर्स्ट भएन।
अब त्यति छिटो बिहे गर्ने चाहिँ सोचै थिएन कि अब त्यो के भयो।
कुराकानी चलेपछि यो प्लानमा जाउँ भन्ने भयो कि भएन?
हजुर थिएन, त्यस्तो थिएन।
त्यस्तो पनि थिएन।
नै।
चिठी लेख्ने हुन्थेन?
चिठी
3 वर्ष पहिले
चिठी लेख्ने जमाना भइदियो, हात हात मोबाइलमा कहाँ चिठी लेख्ने र?
ए मोबाइलमा कुरा हुन्थ्यो राति,
मोबाइलमा को माध्यमबाट
राति दिउँसो जति मन लाग्यो त्यति
जति बेला नि
जति बेला नि फोन हुने। प्रपोज चाहिँ कसले गर्यो सुरुमा? म माया गर्छु भनेर कसले भन्यो?
मैले त कहिले मिस कल पनि गर्थेन, फोन गर्न त परेछ झन्।
हो? हो तपाईँले हो?
उहाँले हो फोन गर्ने।
बेला बेलामा आउँथ्यो मिस
उहाँले नै फोन गर्नुहुन्थ्यो, आउँथेन कहिले पनि।
प्रपोज चाहिँ कसले गर्यो त्यो सुन्नु न त, म माया गर्छु चाहिँ कसले भन्यो?
एउटा मिस कल हान्ने उता थिएन उता
कसले हान्थ्यो?
ऊ साली
माया गर्छु चाहिँ कसले भन्यो?
सालीले के गर्नुहुन्थ्यो उहाँले?
यिनीहरूसँग बसेर मिस कल हान्थे
कसले हान्ने मिस कल? उहाँ सालीकोबाट दिदीकोबाट?
नै नै, मैले गरिनँ, मैले चाहिँ गरिनँ, मिस कल नै गरिनँ।
दिदीकोबाट बहिनीको।
प्रपोज चाहिँ कसले गर्यो त्यो सुनौ न, I love you कसले भन्यो?
पहिले
त्यो त कसैले पनि, मैले पनि भनिनँ, उनले पनि भनेनन्, कसैले पनि भनेनन्,
कसरी भयो आकाशमा?
त्यो सिधै बिहे भयो।
सिधै हो।
घुम्न जानुभएको थियो कतै? घुम्न जानुभएको थियो?
म यहाँ रिजर्भ लगेर गएको थिएँ, त्यही रिजर्भमा जाउँ घुम्न भनेर गएको, उनी अर्कोतिर गयो नि, मसँग गयो।
त्यसपछि मौका मिल्यो।
बहिनीले छोडेपछि चाहिँ दिदीसँग बिहे भयो।
ऊ साथीहरूसँग।
बिहे गरेर चाहिँ घरमै जानुभयो? आफ्नै घरमा?
आफ्नै घरमा गएको।
ए मम्मी त जानुभयो होला नि यताबाट, फेरि लखेटेर ल्याउनु भयो क्या? के भयो?
तिमीले पिटायो नि मलाई घकल्नु हो।
कसलाई? उहाँलाई मलाई पिट्नु भयो?
जस तपाईँहरूको बिहे जसरी भए पनि अहिले चाहिँ एकदमै राम्रो छ, तपाईँहरू खुसी हुनुहुन्छ।
अहिले
अहिलेसम्म त खुसी भएकै छ र पछिसम्म त खुसी त हुने होला।
पक्कै पनि।
खुसी हुन्छ कि त्यो थाहा छैन भन्नु पनि पछिको लागि।
पछि कुरा पछि नै हुन्छ, अहिले भनेर कहाँ
अहिलेसम्म चाहिँ एकदमै राम्रो छ,
झगडा कतिको पर्छ?
झगडा त कहिले कसो त भइहाल्छ नि,
त्यस्तो अप्ठ्यारो फिल हुने त भयो होइन,
त्यस्तो त कहाँ हुन्छ र। त्यो अलिअलि भुकले बोलचाल चाहिँ
दुईजनाको झगडा प्रायःको आएको भइरहन्छ।
त्यस्तो पनि हुँदैन होला। बहिनी पनि एकदमै ज्ञानी हुनुहुन्छ, तपाईँ पनि एकदमै बुझ्ने मान्छे हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो तपाईँहरूसँग भेटेर, यो रमाइलो कुराकानी पनि गऱ्यौँ। र अब उहाँको पनि इच्छा रहेछ एउटा टिकटकबाट एकाएक भाइरल हुनुहुन्छ, तपाईँ त हेर्नुहुन्न आफ्नो श्रीमतीको होइन भन्ने छ नि त,
म कसैको पनि हेर्दिनँ प्रायः, म कसैको पनि हेर्दिनँ, मैले
उहाँले हेर्नु नै हुन्न, मैले हेर्नु
आफ्नै श्रीमतीको नहेर्ने
म कसैको पनि हेर्दिनँ, श्रीमती जसको पनि टिकटकमा हेर्दै हेर्दिनँ प्रायः।
हो, ठिक नै नलाग्ने। अब तपाईँले चाहिँ त्यति ठिक नलाग्ने मान्छे तपाईँकै भनौँ श्रीमती यति चर्चामा हुनुहुन्छ, अब कस्तो लाग्छ भन्न खोजेको थियो कि फिल त हुन्छ होला नि, ओहो मेरो श्रीमती चाहिँ यति होइन माया पाउनु भएको रहेछ, यस्तो राम्रो कमेन्ट आएको छ। अब कसैको त हुन्छ नि त, तपाईँकै परिवारमा पनि कसैको नराम्रो खालको त्यस्तो होइन कमेन्ट आउँदा अथवा त्यो नराम्रो सोच हुँदा तपाईँलाई पनि नराम्रो लाग्छ। तपाईँलाई त केही न केही आधार होला नि त, त्यस्तो राम्रो होइन तपाईँ हेर्नु भएको हुन्छ नि गिल्टी फिल होइन, कति राम्रो हुन्छ तपाईँको श्रीमतीको त्यति प्रशंसा हुँदा तपाईँलाई त केही न केही त होला नि भाव मनमा कि
के हुन्छ अब थाहै छैन।
लाग्छ होला नि त, ओहो होइन धेरै संस्कारी हुनुहुन्छ, सबैको मनमुटुमा बस्नु भएको रहेछ, आखिरी चाहिँ मेरो श्रीमतीले पनि राम्रो गर्नुभएको रहेछ होइन, यति धेरै भनौँ न संस्कारी बनिसकेपछि तपाईँलाई पनि होला नि त त्यस्तो खालको, तपाईँलाई नेगेटिभ जानु भयो नि त।
नै त्यस्तो नेगेटिभ त गइएको छैन, त्यस्तो गएको भए त कति झगडा हुन्थ्यो थाहै हुन्थ्यो होला।
त्यस्तो
नराम्रो भएको भए त टिकटक नै बनाउनु पाउँथेन होला। राम्रो भएर बनाउनु दिनु भएको छ, सपोर्ट गर्नुहुन्छ अगाडि पनि, थाहा छ।
अगाडि पनि गर्नुभएको, टिकटकमा पनि ल्याउनुहुन्छ, खिचेर बनाउनुहुन्छ दुवैजना है।
गर्नुहुन्छ, गर्नुहुन्छ सपोर्ट।
जे होस् अब तपाईँको इच्छा पनि छ धेरै कुरा। अब एउटा टिकटक एप्लिकेसन आइसकेपछि तपाईँको आफूसँग भएको लुकेको प्रतिभा बाहिर आयो, धेरैले मन पराउनु भयो, देखाउन पाउनुभयो।
देखाउन पाएँ। हजुर।
कहिलेकाहीँ पहिले सानैमा कतै घुम्दा विवाह पूजापाठ हुँदा नाच्नुहुन्थ्यो
त्यो त धेरै नाच्थ्यौँ।
हो?
मलाई धेरै राम्रो लाग्थ्यो। मेरो साथीहरू मध्येमा त्यो नाच्ने भनेको म मात्रै थिएँ होला। राम्रो मान्ने नि म मात्रै हो। धेरै धेरै राम्रो लाग्थ्यो मलाई, नाच्ने पनि म मात्रै हो।
के भन्नुहुन्थ्यो अरूले, तपाईँहरूको साथीहरू समाजले अथवा त्यहाँ चाहिँ पूजापाठमा गएपछि नाच्नुपर्छ, तपाईँले राम्रो नाच्नुहुन्छ भनेर यसरी नचाहिन्थ्यो या आफै गएर नाच्नुहुन्थ्यो?
अब आफै पनि नाच्थ्यौँ, राम्रो पनि भन्नुहुन्थ्यो। अब बुढाबुढी मान्छेहरू त्यो हुन्छ नि बुढाबुढी, उहाँहरूले चाहिँ राम्रो भन्नुहुन्थ्यो।
राम्रो रेस्पोन्स पाउनु भएको थियो।
हजुर। अब आजभोलिको त म पनि आजभोलिको हुन त, त्यही पनि आजभोलिकोले भन्दा प्रायः त्यो हुन्छ नि बुढाबुढी के हजुरआमा आन्टीहरू यस्तैहरूले धेरै राम्रो मान्नुहुन्थ्यो।
आजभोलि पनि राम्रै मान्नुहुन्छ।
आजभोलिकोले अब त्यस्तो भन्नुहुन्न नि त राम्रो भनेर, पहिलाकोले चाहिँ राम्रो भन्नुहुन्छ, धेरै भन्नुहुन्छ राम्रो।
अब जस्तै कि अन्तिम अन्तिममा छु, दर्शकलाई के भन्न चाहनुहुन्छ? जस्तै कि टिकटक कर्ताहरूलाई अथवा टिकटक अब चलाउने धेरै छन् पछिल्लो समयमा, अब तपाईँ त एउटा राम्रो टिकटकहरू बनाएर एउटा राम्रो कन्टेन्ट अथवा कन्सेप्ट गरेर बनाउनुहुन्छ, दर्शकले पनि त्यही चाहन्छन् र त्यो तपाईँको राम्रो खालको कमेन्टहरू पनि हुन्छन्। अब त्यस्तो टिकटकहरूको लागि के भन्नुहुन्छ तपाईँ टिकटकर्ताहरूलाई जो युज गरिराख्नु भएको छ नि त, अनेकौँ टिकटकहरू आउँछन्, एउटा टिकटक पनि राम्रो एप्लिकेसन हो, उसले पनि राम्रो स्थान दिँदो रहेछ, राम्रो गर्नेलाई राम्रै हुँदो रहेछ भन्ने छ नि एउटा।
हजुर। आफू राम्रो गर्नेलाई राम्रो नै हुन्छ। अब त्यो आफूले राम्रो गर्दै जानु पर्यो, राम्रो हुन्छ। यति धेरै साथीहरू बनाएको छु कि त्यो त म सपना पनि देखेको थिएन, यति धेरै मान्छे साथीहरू कमाउँछु भनेर म सोचे पनि थिएन।
कति पुग्यो अहिले? छोटो समयमै धेरैले माया गर्नु भएको छ।
त्यो फलोवर्स भन्दा पनि मैले त धेरै माया गर्न पाएँ कि मैले त होइन। मेरो लागि खानै नखाएर हजुरलाई के अरे हजुरले फलो ब्याक दिएको दिन मैले खाना नै खाएन भन्ने पनि मैले पाएको छु कि त्यति धेरै माया पनि।
कता कता धेरैले त अब अञ्जली अधिकारीको डुप्लिकेट पनि भन्ने गरेका छन्, कतैबाट कुनै एङ्गलबाट चाहिँ रेखा थापा जस्तो पनि भन्छन्। खास कस्तो लाग्छ त्यो विषयमा अलिकति भनिदिनु न।
हजुर। अब मलाई उहाँहरूको जस्तो त लाग्दैन, म आफू जस्तो नै छु, उहाँहरू जस्तो त केही पनि मिल्दैन। तर त्यो ऊ चाहिँ अञ्जली अधिकारी त्यो दिदीसँग चाहिँ
अलिअलि मिल्दोजुल्दो उहाँको चाहिँ
फेस चाहिँ मिल्दैन, त्यो एक्टिङ चाहिँ मिल्छ, मिल्छ मलाई मिल्छ जस्तो लाग्छ है।
त्यो धेरै टिकटक बनाउनुहुन्छ, रोएर जस्तो पनि बनाउनुहुन्छ क्या, यस्तो खालको स्याम टु स्याम बनाउनु भएको हुन्छ नि त, धेरै कमेन्ट आएको
हजुर। एक्टिङ मिल्छ होला, त्यो म मान्छे चाहिँ त्यो फेस चाहिँ मिल्दैन, मिल्दैन, त्यो मिल्दैन।
मिल्दैन,
उसमा कमेन्टमा नि भन्नुभएको छ त्यो मिल्दैन भन्नुभएको छ धेरैले, कसैले मिल्छ भन्नुहुन्छ तर मिल्दैन, मिल्दैन भन्नेहरूको पक्षमा छु म नि। मिल्दैन, एक्टिङ चाहिँ मिल्छ मैले, किनकि उहाँको राम्रो लाग्छ, उहाँको जस्तै त्यो गर्न।
त्यस्तै त्यस्तै गर्नुहुन्छ नि त, मिलाएर नै गर्नुहुँदो रहेछ।
हजुर।
स्टेज सोमा गएको पनि केही देख्नु
म उहाँको राम्रो लाग्छ मलाई उहाँको।
त्यही भएर एक्टिङ चाहिँ मिल्छ, फेस चाहिँ मिल्दैन।
भनेपछि अञ्जली अधिकारी तपाईँको चाहिँ बिग फ्यान नै हुनुहुन्छ एउटा त्यो हिसाबले पनि है।
हजुर, अँ अँ।
पनि धेरै पैसा बटुलेका छन् टिकटकर्ताहरूले, तपाईँले चाहिँ कति कमाउनु भयो लाइभ बसेर भन्नु?
मेरोमा छैन छैन, मलाई थाहा थिएन त्यो पैसा हुन्छ भनेर नि, त्यो गिफ्ट दिएपछि पैसा आउने रहेछ नि, थाहा थिएन। अलिअलि गिफ्ट चाहिँ पाएको छु, अब त्यो पैसा आउँछ भन्ने थाहा छैन त्यो मलाई।
पैसा त आउँछ, गिफ्ट त पाउनु भएको छ, जम्मा गर्नु भएको छ, निकाल्ने आइडियाहरू थाहा छैन,
गिफ्ट हजुर पाएको छु, त्यो निकाल्नुपर्छ भन्ने पनि थाहा थिएन, त्यो पैसा त्यो आउँछ भन्ने पनि थाहा थिएन। आज अस्ति 4-5 दिन भयो मैले थाहा पाएको, त्यो आउने रहेछ भन्ने थाहा पाएको। अनि गिफ्ट चाहिँ हजुर अलिअलि दिनुहुन्छ।
लाइभमा बस्नुहुन्छ, खुसी लाग्छ, माया गरेर नै गिफ्ट दिनुहुन्छ है।
लाग्छ खुसी, माया गरेन नै हो। अरूले कति धेरै माग्नु भएको हुन्छ नि गेम खेल्दा है मलाई यस्तो उस्तो भन्नुहुन्छ, मैले केही पनि नबोले पनि गिफ्ट दिएर मलाई जिताउनु भएको हुन्छ, म त्यसैमा खुसी छु। यति धेरै माया गर्नुहुन्छ सोध्छु, नबोले पनि मैले गेम जित्छु। अब कहिलेकाहीँ हार्ने त भइहाल्छ।
गेम खेल्नुहुन्छ, लाइभमा पनि बस्नुहुन्छ।
बस्छु।
ए, धेरैले मन पराउनु भएको हुन्छ, कतिपय त टिकटकमा चाहिँ मागिराख्नु भएको हुन्छ नि त। कतिपय पछिल्लो समयमा त टिकटकमा लाइभ बसेर भिख माग्नेको भन्ने पनि सामाजिक सञ्जालमा धेरै न्युजहरू भाइरल भएका छन्।
माग्नुहुन्छ। अँ
तपाईँ
मान्छे अब लाइभमा आउनै पाएको हुन्न, झ्याप्प ए के गरे अब कोही आयो भने नि ए मलाई ट्याप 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 भन्नुहुन्छ नि त, मलाई त्यस्तो भन्न मन लाग्दैन क्या, उहाँहरूको खुसी हो नि त। अब मेरो अब मलाई धेरै माया गर्नुहुन्छ भने त उहाँहरू आफै जिताइहाल्नुहुन्छ नि त। अब ट्याप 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 मलाई गिफ्ट चाहियो भनेर त मैले माग्यो भने त कहाँ त्यस्तो राम्रो हुन्छ त नि। उहाँहरूले अब खुसी भएर गर्नुहुन्छ त गर्नुहुन्छ, गर्नुहुन्न चाहिँ गर्नुहुन्न।
ठिकै छ, त्यसैमा सन्तुष्टि।
म त्यसमै खुसी।
अन्तिममा हुनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ? अब
अब अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, हजुरहरूले भनेको जस्तै मैले पनि गर्दै गएको छु, पछि पनि माया गरिदिनु होला। अब डान्स सिक्नेको बारेमा अब म नसिकेर नै अगाडि बढ्न सक्छौ बहिनी तिमीले भनेर धेरैले भन्नुभएको छ। म उहाँहरूकै कुरामा लागेर नै अगाडि बढ्नेछु, माया सपोर्ट गरिदिनु होला।
अगाडि बढ्नुहुन्छ, अवसर मिलेपछि अब डान्स नै गर्ने, म्युजिक भिडियो नै बनाउने होइन?
बनाउने डान्स चाहिँ नसिक्ने, अब हजुरहरूको खुसी।
धेरैको माग छ नि त, ओ यस्तो राम्रो नृत्य भएको मान्छेलाई चाहिँ अन्य अन्य व्यक्तिहरूलाई भाइरललाई कन्टेन्ट लिएर यस्तो संस्कारी मान्छेलाई होइन भनेर ल्याउने, यो ल्याउनुपर्छ, यो चिजलाई चाहिँ यो चेलीलाई चाहिँ ल्याएर राख्नुपर्छ, यिनलाई ल्याउने लायकको छ भन्ने कुराहरू आएका हुन्छन् नि त।
भन्नुभएको छ।
त्यो अनुसार
धेरै आएको छ त्यो चाहिँ, अब त्यसरी नै माया गरिदिनु होला हजुरहरूले भने।
उहाँहरूकै सपोर्टले अगाडि जानुहुन्छ।
सपोर्ट।